EPS Korean भाषाको दोस्रो चरणको इस्यु सुरु भइरहेको छ र अहिले चाहिँ हैन धेरैजनाको मेडिएसन कम्पनी फाइल पुगेको छ, तर पनि मेडिएसन हटेर गएको छ हैन। एउटा साथीको मेडिएसन हटेर गयो, के हुन्छ त अब? हजुरको इस्यु भयो कि भएन है? पैसा माथि चढेर जाने बाटो र हैन सङ्घर्ष गरेर जाने बाटो फरक हुन्छ। हामीले मेहनत साथ EPS Korean भाषा पढेर पनि हैन एक्जाम पनि दिएर पास भएर पनि हैन हाम्रो सम्पूर्ण प्रोसेस अगाडि बढेपछि स्किल टेस्ट, मेडिकल र चौधौँ फर्म भरेपछि सेन्ट एप्रुभको कार्य पुगेर नि एप्रुभ पछि इस्युको पारीमा चाहिँ इस्यु नभएर धेरै साथीको हैन मेडिएसन देखाएर हैन हटिरहेको छ हैन। एकदम दुःखद कुरा पनि हो, कम्पनी फाइलमा पुग्यो तर पनि इस्यु भएन। इस्यु नभएपछि के अब फेरि इस्यु हुन्छ कि हुँदैन भन्ने टेन्सन भइरहेको छ साथीहरूलाई हैन। मेडिएसन देखाएर हटेपछि इस्यु हुने चान्स कतिको हुन्छ? चान्स भनेको 100% हुँदैन है, 50% हुन्छ, किनकि एकचोटि मेडिएसन देखाएपछि अर्को कम्पनीमा फाइल पुग्नुपर्ने हो। अब पुग्छ कि पुग्दैन त्यो अब हैन, त्यो अब EPS सिस्टमको त्यो मान्छेको हातमा पर्छ। एकचोटि साउले हैन रिजेक्ट भएपछि, सिलेक्ट नगरेपछि हैन इस्यु नेक्स्टमा इस्यु पर्न सक्ने सम्भावना चाहिँ 50% मात्र हुन्छ। र हैन मेडिएसन देखाउनु नै सबभन्दा ठुलो कुरो हो, किनकि कम्पनीमा फाइल पुग्नु सबभन्दा ठुलो कुरो। कतिपय साथीहरूको कम्पनीमा पनि फाइल पुगेको छैन, त्यही कारणले उहाँ त्यो साथीहरू पनि तनाव टेन्सनमा बसिरहनु भएको छ इस्यु पीडित भएर। र अहिले चाहिँ हैन दोस्रो चरणको 2025 को इस्यु सुरु भइरहेको छ। तपाईँहरूले पनि आफू आफ्नो आइडी चेक गर्नुहोला। अहिले चाहिँ म्यानुफ्याक्चर प्लस सिप बिल्डिङको इस्यु चाहिँ सुरु भएको छ भने अब केही समय पश्चात एग्रिकल्चरको पनि हुनेछ। र त्यसैले तपाईँहरूको अहिले म्यानुफ्याक्चरको इस्यु भयो कि भएन, अहिले धेरैजनाको हैन एप्रुभ पनि भएको छैन होला, कतिपयजनाको सेन्ड पनि भएको छैन होला थर्ड सिफ्ट साथीहरूको, र कतिपयको रिटर्न आइरहेको होला, कतिपयको इस्यु भयो होला हैन। तपाईँहरूको आफ्नो अनुभवहरू आफ्नो हैन कमेन्ट गर्न सक्नुहुन्छ के हजुरको साथीको इस्यु भयो त, र त्यो पनि कमेन्ट गर्न सक्नुहुन्छ। र सबैले आफ्नो एप्रुभ डेट पनि कमेन्ट गर्नुहोला र कतिजनाको कम्पनी फाइल पुग्यो त्यो पनि अनि कमेन्ट गर्न सक्नुहुन्छ। र म यस सम्बन्धी थप अन्य भिडियो पनि लिएर आउनेछु इस्युको बारेमा, इस्यु भएपछि के के गर्नुपर्छ हैन। अब एलसी साइन गर्न त काठमाडौँ नै जानुपर्ने हैन अवस्था नियम बनाइसकेको छ र अब चाहिँ इस्यु कसरी छनौट गरिरहेको छ। अहिले चाहिँ इस्यु एकदम कम भइरहेको छ नेपालमा सिलेक्ट है, तर सिरियल्ली कसैले कहिले ऱ्यान्डमली पनि भइरहेको छ। त तपाईँहरूको पनि सम्पूर्णको इस्यु होस् र कोरिया जान पाओस्। हस् त धन्यवाद, खामसाहम्निदा, धैर्य चाहिँ गर्नुहोला।